न्यू वेभलाई कसरी सपोर्ट गर्ने भन्ने इनिसियलदेखि नै हो। विवेकशीललाई पनि गरेकै हो, बालेनलाई पनि गरेकै हो।
रास्वपाको कुरा गरौँ नि त दाइ।
यो मैलोमा चाहिँ नजाउँ, जानेहरूलाई चाहिँ सपोर्ट गरौँ भन्ने नै मेकानिजम त। तर अल्टिमेटली चाहिँ रवि दाईको उसबाट चाहिँ मुस्लिम क्यान्डिडेट चाहिँ चाहिने भइसकेपछि चाहिँ अनि त्यो एप्रोच चाहिँ आसिफलाई आएको हो।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक। यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
रास्वपाको कुरा गरौँ नि त दाइ। अनि यो चाहिँ अब दाइ, अब होइन मान्यज्यू, कहाँबाट चाहिँ अब यो चाहिँ दाजुभाइको बिचमा त सबै कुरा हुन्छ भने 99.9% यो कुरा पनि त कहीँ न कहीँबाट सुरुवात त भयो होला। त्यसमा त्यो स्टोरी सेयर गर्नु न।
त्यो सुरुवातै आसिफ छ।
आसिफ दाइ, सेयर गर्नु नि त यो स्टोरी।
होइन, उसले
होइन, कस्तो भन्दाखेरि यो पार्टी फर्मेसन भइरहेको बेलामा हामीले चाहिँ जस्तो नयाँ नयाँ त्यो विवेकशीलको बेलामा पनि विवेकशीलहरू आसिफकै साथी सन्तोष गिरी होइन, उनीहरूले त्यो विवेकशीलमा अलिकति केही उ गर्दाखेरि पनि हामीले त्यहाँ के हुनसक्छ, हाम्रो आसिफको त्यो म्युजिक भिडियो नै त्यसलाई चाहिँ ब्रान्ड के अरे एन्थम नै बनाएर विवेकशीलले बजाएको थियो क्या, आशा अझै मरेको छैन भन्ने गीत के। अनि त्यो बेलामा पनि कसरी सपोर्ट गर्ने हामी होइन, न्यू वेभलाई कसरी सपोर्ट गर्ने भन्ने इनिसियलदेखि नै हो। विवेकशीललाई पनि गरेकै हो, बालेनलाई पनि गरेकै हो होइन। हामीले धेरै काठमाडौँको लागि मेयरसिपमा हामीले क्यान्डिडेसीको त्यो उसमा चाहिँ हामीले धेरै हेल्प गऱ्यौँ। त्यसपछि हामीले चाहिँ रवि दाइको पार्टी खोलिरहेको थियो, त्यो हामीले हेरि नै रहेको थियौँ सबै। हाम्रो आउने त्यति एकदम त्यो पछाडि यो मैलोमा चाहिँ नजाउँ, जानेहरूलाई चाहिँ सपोर्ट गरौँ भन्ने नै मेकानिजम त। तर अल्टिमेटली चाहिँ रवि दाईको उसबाट चाहिँ मुस्लिम क्यान्डिडेट चाहिँ चाहिने भइसकेपछि चाहिँ अनि त्यो एप्रोच चाहिँ आसिफलाई आएको हो होइन। सो आज चाहिँ आसिफले चाहिँ फेरि त्यो मलाई भन्दा पनि पोलिटिकल नलेज, एक्सपोजर, अरू सबै चिजले चाहिँ असिमको राम्रो छ भनेर चाहिँ उसले चाहिँ जसले जियो त्यसै काम गर्नुपर्छ भनेर आज उसले चाहिँ होइन म भन्दा आज आसिफ सांसद चाहिँ हुन्थ्यो कि होइन, तर उसले चाहिँ अनि फेरि हामी दुई बिचमा सल्लाह गरेर चाहिँ यो ठाउँलाई योगदान दिनैपर्छ। एकजनाले आफ्नो 5 वर्षको टेन्योर दिँदाखेरि पनि अफिसलाई पनि, अनि राजनीति भन्ने चिज चाहिँ 50% आफ्नो काम पनि गर्ने नै हो होइन। सो हामी अहिले आफ्नो काम गर्छौँ, हाम्रो आफ्नो सुटिङ हुन्छ नै यो भने, र 50% राजनीति भने त समाजसेवा, हामीले बुझे त समाजसेवा हो नि होइन। राजनीति त पेसा, यो त पेसा त यो 48-47 सालपछि चाहिँ पहिला समाजसेवा देखेको हो, 46-47 सालभन्दा अगाडि। 46 सालपछि चाहिँ व्यवसाय बनाएर पेसा बनायो होइन। हामी चाहिँ यो पेसा होइन है, आफ्नो डोमेनको काम चाहिँ गर्नुपर्छ है भनेर त्यो च्यालेन्जलाई चाहिँ लिएर चाहिँ अनि अगाडि बढेको। अनि यो 5 वर्ष चाहिँ हामीले चाहिँ त्यो बेलामा चाहिँ हतपत मान्छे चाहिँ नआउने होइन, ब्याक एन्ड अरूले गरोस्, हामीलाई आफूलाई पनि हामी घचघच्याउने हो, फेसबुकमा लेखेर गरिदिने ऊ गर्ने, तर अरूले गरोस् भनेर भनिराख्दाखेरि चाहिँ हामी आयौँ भने अरूलाई पनि आउने एउटा आँट हुन्छ, एउटा साहस हुन्छ। सो let's do this भनेर चाहिँ हामीले चाहिँ जम्प गरेको। सो यो टुगेदरको जर्नीमा चाहिँ आसिफले चाहिँ त्यो म अफिस सम्हाल्छु होइन, त्यहाँबाट ब्याक सपोर्ट हाम्रो उयो छँदैछ। सो राजनीतिमा चाहिँ अगाडि बढ्ने हुन्छ। सो यो टिम पनि त्यसपछि टिम अप भयो, टिम पनि राम्रो एउटा फर्मेसन भयो पार्टीको, एउटा चाहिँ राम्रो तरिकाले चाहिँ एउटा धक्का चाहिँ दिने हो भनेर भनिसकेपछि अनि त्यसपछि अगाडि हामी रास्वपामा जोइन भएर अगाडि बढ्यौँ।
त्यसको मतलब दाजुभाइको मजाले डिटेलमा सल्लाह चाहिँ भएको।
मलाई रवि दाइले आउनु पऱ्यो भन्दाखेरि चाहिँ मैले सिधा नै के भने म त लाइक मलाई तपाईँ अफर गर्दै हुनुहुन्छ भने म चाहिँ तपाईँलाई मभन्दा राम्रो मान्छे दिन्छु, जो चाहिँ पोलिटिकली अवेर पनि छ, पोलिटिक्सको बारेमा थाहा पनि छ, बिकज उसले पोलिटिकल सोजहरू पनि चलाइसकेको थियो। अनि त्यसले गर्दा कतै न कतै he was updated के। अनि पोलिटिकल न्युजहरू जे चिजहरू पनि उसकोबाट मैले पनि फिड पाउँथेँ कि जो एभ्री टाइम। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई थाहा छ नि त मभन्दा राम्रो यो मान्छे छ भने how can I say yes?
हो।
अनि मैले रवि दाइलाई मभन्दा राम्रो मान्छे दिन्छु, तपाईँ एकचोटि उसँग बसेर गफ गर्नुहोस् दाइ, अनि त्यसपछि तपाईँलाई जे लाग्छ त्यही हिसाबले कुरा गरौँला भनेर। अनि रवि दाइ, म, असिम हामी बसेर अनि विपिन आचार्य, तिन चारजना बसेर हामीले कुरा गरिसकेपछि अनि रवि दाइले ल त्यसो भए असिम नै फाइनल हो, असिम गरौँ भनेर भन्नुभएको थियो कि। नभए मलाई अनि तिमी नै चाहिने भनेर त्यसो भए सरी दाइ भन्नु पर्थ्यो म चाहिँ। किनभने मलाई के लाग्छ भने म चाहिँ आफूलाई जे आउँछ त्यो गर्नुपर्छ। मलाई म जेमा प्यासनेट छु म त्यो कुरा गर्छु। अहिले त ऊ 2-3 वर्ष राजनीतिमा लागिसकेपछि म त पोलिटिकल्ली धेरै नै एजुकेटेड भइसकेको छु क्या। लाइक सदनभित्रको कुराहरू, समितिभित्रको कुराहरू, पार्टीभित्रको कुराहरू, धेरै कुराहरू कसरी के रहेछ त त्यो भन्ने खालको चिजहरू सबै थाहा पाइसक्यो। अनि how politics works and how it shouldn't, but it is there, I mean, के के छ त भन्ने खालको डर्टी पोलिटिक्सदेखि लिएर क्लिन पोलिटिक्सदेखि लिएर सबै चिजहरू बिस्तारै अब, बिकज के हुन्छ भने घरमा एकजना मान्छे छ भने चाहिँ त्यो रिलेटेड न्युज पनि दिमागले अब ग्र्याब गर्न थाल्छ नि त। अहिले त धेरै जान्ने भइसकेको हो क्या म चाहिँ, तर पनि त्यो बेला त केही पनि थाहा हुँदैन थियो। त्यही भएर चाहिँ मैले भनिसकेपछि it worked. And अर्को चाहिँ के भयो भने पोलिटिक्समा आइसकेपछि हामी मुस्लिम समुदायबाट भइसक्यो, काठमाडौँमै हुर्के जन्मे पनि मुस्लिम समुदायबाट भइसकेपछि मुस्लिम समुदायको नेपालभरि नै ठाउँको हिसाबले, भूगोलको हिसाबले, समुदायको हिसाबले आफ्ना आफ्ना समस्याहरू छ, आफ्ना आफ्नो वेदनाहरू छ, आफ्नो आफ्नो कुराहरू छ, जुन एड्रेस कहिले पनि हुन्छ टच पोइन्ट नै पाएन क्या। त्यसले चाहिँ भन्ने ठाउँ गर्ने ठाउँ। हामी त यति इजी एक्सेस भयौँ, पूर्वदेखि पश्चिमसम्मको मुस्लिम समुदायले चाहिँ हामीलाई इजिली एक्सेस गर्न पाउने भयो क्या। हामीसँग कहाँ भेट्ने भन्दा तपाईँ काठमाडौँ आउनु भएको छ हो भन्नु हो भने त्यसो भए फ्राइडे मस्जिद आउँदै हुनुहुन्छ, आउनुहोस् भेटौँ।
त्यहीँ भेटौँ।
भेटेर कुराहरू सुने भनेपछि पश्चिमको मुस्लिमहरूले के समस्या भोगिरहेको छन् त, के रहेछ त, what are the च्यालेन्जेसदेखि लिएर सिराहा सप्तरीका अरू मुस्लिम दाजुभाइहरूको के के समस्या छ, के के हामीले के गर्नुपर्छ त भन्ने चिजहरू त्यो गरी त्यो चिजहरू थाहा पाउँदै गर्दाखेरि आफ्नै समुदायमा गर्नुपर्ने योगदान पनि त धेरै रहेछ नि त भन्ने चिजहरू हुँदै गयो। सो मलाई चाहिँ के लाग्छ भने यो त मैले ले भनेर मागे होइन नि त, दिएको हो नि त। सो पर्पस त केही न केही थियो युनिभर्सको टु, I mean, ऊ चाहिँ एमपी हुनुको पछाडिको पर्पस केही थियो, बिगर पर्पस आफ्नो ठाउँमा छ, तर कम्युनिटीलाई पनि कतै न कतै हामीले केही दिन सक्यौँ भने त्यसले पनि त कतै न कतै एउटा राम्रो प्लस गर्छ नि त। हाम्रो intentions are always right. Support गरौँ, अलि सशक्त बनाऔँ। हामीले मुस्लिम समुदायमा बोल्ने कुरै के हो थाहा छ अहिले? पहिला पनि हो, बट अहिले चाहिँ हाम्रो भोइसहरू सुन्छन् नि त, होइन? हामी मुस्लिम समुदायलाई के भन्छौँ भने हाम्रो छोरी चेलीबेटीले चाँडो बिहा नगराइदिउँ, प्लिज नगराइदिउँ। मेक स्योर that उनीहरू एकदम पढोस्। तपाईँहरूले एसईईसम्म पढाइराख्नु भएको छ भने एटलिस्ट मास्टर्ससम्म गराउनुहोस्, होइन रहेछ भने अन्डरग्र्याडसम्म पनि गराउनुहोस्। किनभने आजको दिनमा यो बच्चाहरूले जब पढ्न थाल्छ नि, यसको रिजल्ट चाहिँ 20 वर्षपछि देखिन्छ, आज देख्दैन। सो 20 वर्षसम्म प्रण गरौँ सो that यी बच्चाहरू पढेर, मास्टर्स पढेर, राम्रोसँग पढेर अनि हामीले चाहिँ जहिले अनि त्यसपछि चाहिँ मुस्लिमहरूलाई चाहिँ ब्याङ्कको सिइओ होइन, अनि पुलिसको राम्रो पदमा हरेक ठाउँमा देख्न सक्छौँ। अहिले हाम्रो छवि कस्तो छ मुस्लिम भनिसकेपछि, कि त दर्जी हो कि त मासु काट्ने हो भन्ने खालको एउटा लोवर उसमा मान्छेहरूले हेर्छन् कि इन जेनरल मुस्लिम भन्ने बित्तिकै। हामीले आज मेहनत गऱ्यौँ, हाम्रो समुदायलाई चाहिँ हामीले आफ्नो चेलीबेटीलाई चाहिँ चाँडो बिहा गरेर नपठाऊ, प्लिज चाँडो बिहा गरेर नपठाऊ, पढाऊ। चेलीबेटीलाई पनि फाइनेन्सियल फ्रिडम के हो सिकाऊ। आफ्नो पैसा जब कमाउन थाल्छ नि, त्यसपछि नेक्स्ट लेभलमा जान्छ, हाम्रै कम्युनिटी पनि एकदम अगाडि बढ्छ। यो चिजहरू हामीले अलि एडभोकेट गर्न थालेका छौँ क्या। And there are people who listens to us. अनि पोजिटिभ चेन्जहरू हामीले कसरी ल्याउने त भन्दाखेरि यी कुराहरू नै हो क्या। यसरी बेसिकबाट चाहिँ हामीले टच पोइन्ट क्रिएट गरेर हामी काम गरिरहेछौँ। सो मलाई के लाग्छ भने हाम्रो आवाजहरू सुनिरहेको बेलामा, उसको आवाज, मेरो आवाजहरू समुदायमा सुनिरहेको बेलामा सुरु चाहिँ घरबाटै गर्ने, यसरी नै गर्ने भन्नेतिर लागेका छौँ क्या। So our intentions are right. यो चिज हुने बित्तिकै अब यो मैले मुस्लिमलाई पढाउनु पर्छ भनिराख्दाखेरि त मुस्लिम मात्र होइन नि त, सबैलाई गयो नि त, सबैलाई गयो नि त।
सबैलाई, सबैलाई, त्यही भन्नु लागेको थिएँ मैले।
चेलीबेटी पढाउँ है, आफ्नो बच्चाहरू पढाउँ, जसरी हुन्छ मेहनत गरौँ, बच्चाहरू पढाउँ, यतातिर लागिरहेछौँ अहिले चाहिँ हामी भनौँ न।
5% पपुलेसन मुस्लिमको यो देशमा, तर एकदमै पिछडिएको के, होइन, पूर्व पश्चिमदेखि लिएर सबै। हामी त त्यो 5% पपुलेसनको उछिटिएर आएका,
काठमाडौँ।
काठमाडौँ।
काठमाडौँमा भएर अपब्रिङ्गिङ पनि त्यही हिसाबको, त्यहाँमाथि मिडिया भनेको एकदम प्रिमियम सेक्टर भयो, होइन? त्यहाँमाथि त्यो चाँडै नेम फेम भन्ने बित्तिकै हामी चाहिँ रोल मोडल जस्तो खालको चाँडै त्यो एउटा ऊ भयो। र त्यो प्लस संसदमा गइसकेपछि पनि त्यो भोइसहरू चाहिँ रेज गर्दाखेरि पनि त्यसको त्यो सेटिस्फ्याक्सनहरू पनि, किन सानो सानो कुराहरू के, बायोमेट्रिक हाजिरीको कुरा गऱ्यौँ, म यो कुर्सी किन खाली हुन्छ भन्ने त्यो क्वेसन्सहरू थियो हामीलाई, होइन? बायोमेट्रिक हाजिरी त हुनु पऱ्यो, त्यो एड्रेस भयो। त्यसपछि आज जुन नागरिक एपबाट, होइन, त्यो हामीले एकदम यो उठायौँ जोडतोडका साथ, होइन, त्यसको कसैले इनिसिएट गरेको थियो कुनै बेला, र आज लाइसेन्स साँच्चीकै नबोकिकन हिँड्ने बेला आयो नि त।
ए, अजगर दाइ र टिमलाई त पुरै सल्युटै गर्नुपर्छ यसको लागि, मै भनिदिन्छु।
हो।
होइन?
त्यसमा त नो
होइन, नो डाउटै छैन यसमा।
फेरि गभर्मेन्ट कस्तो थियो भने एउटा गभर्मेन्टले ल्याएको चिज अर्को गभर्मेन्टले चाहिँ यो त एमाले ल्याएको माओवादीले क्यारी नगरिदिने, माओवादीले ल्याएको अर्कोले क्यारी नगरिदिने भन्ने खालको चिजमा चाहिँ त्यो कन्टिन्युस सदनबाट चाहिँ पपअप गरिराख्ने काम चाहिँ गऱ्यौँ हामीले,
रास्वपाै पुग्यो भने नि त्यसलाई त क्यारी फरवर्डै गर्नु पर्यो।
क्यारी, एक्ज्याक्टली। राम्रो काम जसले गर्यो भने पनि अगाडि बढाइदिने हो, होइन? जोसुकै होस्, जुनै पार्टी होस्, काम हुनु पर्यो भन्ने हो। त्यो हामीले चाहे त्यो पासपोर्टको लाइनमा काम गऱ्यौँ, त्यसले चाहिँ किक दियो क्या, ए हुँदो रहेछ त। इभन यात्री मोटरसाइकलको लागि हामीले आवाज उठायौँ सदनबाट, होइन? त्यो धेरै साना साना मुद्दाहरू, घण्टाघर मर्मतको कुराहरू अहिले पनि अब गरेँ, लास्ट टाइमदेखि भनिरहेको छु, गरिरहेको छु, घण्टाघर मर्मत गर्नु पर्यो भन्ने खालको हाम्रो धरोहर हो भनेर। र सानो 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 चेन्जेसहरू आउँदाखेरि आफूलाई यो काम गर्दा मैले गरा हो नि भन्ने टाइपको, होइन? राति पेट्रोल पम्प खुल्ने, रवि दाई गृहमन्त्री हुँदाखेरि राति पेट्रोल पम्प खुल्ने खालको कुराहरू भयो, होइन? ठमेल खुल्ने कुराहरू भयो, दाइ यसो गरौँ न, यसो गरौँ न भन्ने खालको त्यो आइडियाजहरूमा कुरा गर्दाखेरि आफ्नो त्यो सरकारमा गएको मात्र होइन कि सरकारबाट चाहिँ त्यो गराउने लोभले पनि त हामी सरकारमा गएको हो नि त त्यो बेला, होइन? दो अब त्यसको पोजिटिभ नेगेटिभ इम्प्याक्ट दुइटै छ, होइन? त्यसरी गर्दाखेरि चाहिँ यो सानसानो चिजले चेन्जेस ल्याउने एकदम लामो समय लाग्छ, एकदमै आजको भोलि ड्रास्टिक चेन्ज होइन, होइन? पुरानो त्यो जेल बसेर आएका मान्छेहरूको योगदान भएको ठाउँमा हामीले त एक त्यो पब्लिकको भोटले एकैचोटि ढोका फोडेर छिर्या मान्छेहरू हामी, होइन? उहाँहरूलाई लाग्दाखेरि त कहाँबाट आएको यो एलियनहरू जस्तो ट्रिट सुरुमा थियो भने अहिले अब बिस्तारै अब हो नि त यिनीहरू पनि है भनेर, अनि अब उहाँहरूलाई चाहिँ हाम्रो कुराहरू सुन्न चाहिँ रमाइलो लाग्दो रहेछ, के भन्दो रहेछ। इभन हामी सदनकै क्यान्टिनमा बस्दाखेरि पनि जेनेरेसन ग्याप क्या, अब अहिले भनौँ न हामीले, मैले अस्ति पनि सञ्जयसँग कुरा गर्दाखेरि मेरो छोरीले सुन्ने म्युजिक र मैले सुन्ने म्युजिक आकाश पाताल फरक थियो, होइन? पछि उसको म्युजिकहरू मैले सुन्न थालिसकेपछि सेम पेजमा आएको हो नि। एक्ज्याक्टली सेम चिज चाहिँ पुरानो पोलिटिसियन र हामीसँग छ कि हामी सेम पेजमा छैनौँ। उहाँहरूको सोचाइ कहाँ सोचिरहनु भएको छ र हामीले सोच्दाखेरिको तिम्रो हाम्रो कुरा त हामी त्यहाँ गर्छौँ नि त, होइन? उनीहरूको सोचाइ छैन। अनि त्यो जब हाम्रो कुरा हुन थाल्छ, ए ए भनेर अनि उहाँहरूले सुन्न थाल्नुहुन्छ, इन्ट्रेस्ट देखाउनु, ए सोसाइटी त यस्तो रहेछ नि त, यङ जेनेरेसन कुराहरू यो रहेछ नि भन्ने कुरा चाहिँ बल्ल बल्ल अनि यङलाई अब अहिले इभन कङ्ग्रेसमा पनि 25% जति चाहिँ केन्द्रीय सदस्यहरूदेखि लिएर सबै चाहिँ यङ 32 वर्ष मुनिका हुनुपर्छ भन्ने खालकाहरू, युथलाई चाहिँ ल्याउनुपर्छ पोलिटिक्समा भन्ने कुराहरू चाहिँ बल्ल भयो क्या।
इन्ट्रेस्ट देखाउनुहुन्छ।
पहिला हामीले के गर्यौँ, यो अरूको डोमेन हो, मेरो काम भोट दिने हो, भोट दिएपछि तिमीहरू गरेर देखाऊ है भनेर हामीले छोडिदिने हो नि त। हामीले माओवादीलाई भोट दियौँ, एमालेलाई भोट दियौँ, कङ्ग्रेसलाई भोट दियौँ, ल तिमीहरूको गर्ने हो भन्ने कुरा गर्यो। तर हामीले कहिले पनि त्यो चिजहरूको त्यो सेटिस्फ्याक्सन त हामीलाई कहीँ पनि आएन। अब बल्ल चाहिँ हामी त्यो ठाउँमा आइपुग्या हो क्या, हामी चाहिँ गर्ने ठाउँमा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.